हामी चाहिँ खराकी खान लाइन बसेको।
खारागे होइन कि याकिसोबा।
ए याकिसोबा।
खारागे खाएर आइसक्यो।
खासमा चाहिँ दुईजना नखाने रे, म चाहिँ अलिकति हन्तकाली भएर
मेरो ज्याकेट ठुलो भएर पिरो कस्तो
ए हाम्रो त देख्दिनँ।
विशेष गरी चाहिँ मेरो लागि भनेर लाइन बसिरहेको छन् दुईजना। खानामा सपोर्ट गर्ने मान्छे
खासै नबस्ने, खासै बस्नु नपर्ने हो लाइन चाहिँ है हामी। तर ठिकै छ,
ठिकै छ, हेर नअनुहार।
लाज लाग्ला, लाज लाग्ला भने
मलाई चाहिँ खानामा सपोर्ट गर्ने मान्छे चाहिँ साह्रै मनपर्छ क्या।
के अरे मारेर खाने हो रे, मारेर खाने हो रे।
हामी त चाहिँ चाउमिन खाने बेला कति धेरै चाउमिन हौ।
नदेखिन कति बेला।
त्योभन्दा अरू नै रहेनछ जम्मा मेगामोरी भनेको यही त रहेछ नि।
हजुर
मेगामोरी भनेको यही स्टुडियो मात्रै त रहेछ होइन?
हाँसी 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 लिनु रे।
हाँसी म भ्लगर हो नि त।
ल
आफैले खानु परेछ, आफैले सबैले अरूले गर्नु पर्दैछ। हाम्रो बहिनी धेरै यशस्वी भएर सबै बहिनीले हेल्प गरिदिन्छ नि त।
है
ओ कति राम्रो,
यिनीहरूले हालिदिन्छ नि
हो र। अनि किन नखाने रे?
धेरै मिठो,
मिठो छ खाउ त,
धेरै मिठो छ त बहिनी। तपाईँ नखाने?
कति मिनटमा खानुहुन्छ?
खान्छ म्याम।
जस्तो मिठो भनेको खाइहाल्नु, खान्न भनेको खान्न भनेको मिठो भन्ने मान्छे।
मिठो हो,
कति मिनट लाग्छ?
I think मैले खाएँ त मैले 2 5 मिनट खाइदिन्छु होला।
5 मिनट होइन 2 मिनटमै सकिन्छ। मैले चाहिँ 10 मिनट जति लाग्छ। मिठो छैन? सर तपाईँ खाऊ भनेको
नो नो नो, खाने ठाउँ यस्तो छ।
कि भाँडा ठुलो राखिदिनु होइन, कि भाँडा ठुलो राखिदिनु कि चाउमिन गरिदिनु, चाउमिन सानो साइज पनि राखिदिनु।
भाँडो राखेर त्यहाँ चाउमिन हालेर मेगा मोरी देखाएको नाम राखेको।
भाँडो सानो नि त होइन, कसले भुइँबाट छरेछ।
This is not mega Mori.
This is भाँडो सानो मरि।
बत्ती बलेछ कस्तो।
छोड्नु एकचोटि।
खानु छ हजुर सबै।
दाइ मोरी सिद्धिसके हेर्नु है। ऊ अब
ए खायो ए खायो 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 ए खायो खायो ए खायो खाऊ ए खाऊ।
हेर्दा हेर्दै सिद्धियो। सावर लगाएपछि कसैले सुन्दैन, त्यही भएर
थरर पार्ने पुरै माथिको पानी पानी साह्रो खोलेपछि के भन्छ, थरर हुँदैन।
होला। सिद्धियो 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 सिद्धियो।
अब यिनीहरूको उठाउने बेला भयो होला।
कहाँ
हुँदैन,
कति बेलासम्म हुन्छ
10 बजीसम्म हुन्छ, 8-9 बजीसम्म हुन्छ।
बेलुका रातिसम्म हुन्छ।
हो? हो र त्यसो भए त हामी घुम्दै खाँदै बस्नु नि।
सिद्धियो मरी
मरि दिएको मरि दिएको मरि दिएको मरि।
मरी।
यो पनि लिनु
गोमी त्यतिकैमा
जाउँ सँगै। अब चाहिँ हामी मन्दिरबाट निस्किँदैछौँ। हामी 3, 3:30 आइपुग्यो मान्छे, 5 बजी रहेछ।
तिमी कोला खाने होइन? कोला त छैन कि हौ।
हाम्रो
रिफर्म गर्दैन।
होइन क्या, खोला त नहोला हौ, यहाँ त
नै
खोला नहोला, खोला त इधर नहोला। कहाँ जाने त? खै सर्छ बहिनी, के पो हेर्न गयो? जाउँ।
कहाँबाट अन्डा पनि ल्याएको तिनीहरूले याकिसोबाको माथि।
अन्डा।
हजुर
यहीँ वरिपरि खाइरहेको फोहोर भएको
किन खबै म नि एउटा
नेपाल भएदेखि हे ब्रदर you want guide भन्दा आउँदै जापानमा कसलाई खोज्नु छैन गाइड गर्नलाई है छैन,
आउँछ आउँछ छैन कहाँको फुर्सद आफै हिँड्नु।
आफै खोज्दै हिँड्नु, सबै इन्टरनेट, सबै इन्टरनेट हुन्छ, खोज्दै हिँड्ने।
かわいいでしょ。すごい美味しい。
हामी चाहिँ अघि ठेलमठेल गर्दै आएको बाटो अहिले अलि खुल्ला रहेछ। अब हामी चाहिँ फर्केर गएको यतातिर।
हे ब्रदर you want guide भन्दा आउँदै जापानमा कसलाई खोज्नु छैन गाइड गर्नलाई है छैन, खोज्दै हिँड्नु, सबै इन्टरनेट, सबै इन्टरनेट।
रात भइसक्यो, मान्छे अहिले आइरहेछन् है। रात परिरहेछ, मान्छे आइरहेछ अहिलेसम्म। रात परिरहेछ। मामाले पनि आफ्नो फुक्ने छोडेर गएछ। अब हामी स्काइट्री गयौँ, पानी खायौँ। खाने नकुद्ने, कुद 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 कुद। सिम गएको न हो। मलाई हामी यस्तो कुदेर हिँडेको। के खोज्यो यिनीहरू? यिनीहरू के खोज्यो? यिनीहरूलाई खिच्यौ न भिडियो। हतार हतार खिचेर हिँडेको।
स्काई त कता कता देखिन्छ नि त है।
स्काई बस चढ्न मन छ।
स्काई चढ्छ
त्यो ठुलो के माछा हो कि क्या? माछाको टाउको बिनाको माछा हो।
होइन होइन दिदी, त्यो चाहिँ
त्यो चाहिँ के हो थाहा
ओइ त्यो हल्लिरहेछ है।
दुबईको जस्तो सँग यो हल्लिन्छ।
खै म दुईजनाको भिडियो खिच्छु नि त।
स्काई ट्री
हामी चाहिँ तल खोलाबाट हेरेर पनि नभएर नजिकै जाने कोसिस गर्दैछौँ। नजिक पुग्नलाई चाहिँ अलिक परै रहेछ। हेर्दा त त्यही नजिकै देखिन्छ, मान्छेहरू पनि टन्नै छ यतातिर।
फोटोहरू खिच्ने मान्छे पनि टन्नै छ।
आठ यस्तो
होइन भन्न खोजेको के
कठ्याङ्ग्रिएर पौडी चाहिँ होइन। ओ त्यता पारितिर चाहिँ लामो ट्रेन गइरहेको छ। ट्रेनको लिक पनि रहेछ, बत्ती पनि झिपझिप गर्दैछ।
बत्ती झिपझिप बलेर त्यो चाहिँ राखेको भूत हो।
रागे भूत रिङ्केबुङको रागोलाई ताप्लेजुङमा काटेर कालिम्पोङमा लगेर। अनि त्योभन्दा अरू चाहिँ मलाई गाउनु आएन।
तर बुझ्यो यसरी होइन।
हामी चाहिँ नजिक आइपुगेछौँ, पुरै लाइट बालेर टिलिक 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 पारेछ। बल्ल यहाँसम्म आइपुग्यो। एकछिन बसौँ। उहाँबाट चाहिँ स्काई ट्री यही होला भनेर सोचेको, तर हामी एक घन्टा हिँड्दाखेरि पनि अहिलेसम्म स्काई ट्रीको नजिक पुग्न सकेको छैनौँ।
सासी के छ ए होइन
त्यहाँ खै पुग्न पछि पऱ्यो रहेछ र पो मान्छेहरू यतातिरै बसेर फोटो भिडियो खिच्ने गर्दो रहेछ। हामी अझै यतातिर डुल्दैछौँ।
भिडियो खिच्नु पर्ला।
पछाडि बसेर मेरो भिडियो चाहिँ खिचिदिनु पर्दैन, म चाहिँ तपाईँको भिडियो।
खतरा हाँस्यो त।
अनि हजुरलाई यो बालेनले यो टोकियो स्काई ट्री टावर बनायो, हजुरले यसमा के भन्नु छ? यत्रो बालेन सरकारले यत्रो विकास गर्नुभयो, हजुरले के भन्नु छ?
निकिसा बहिनीको
ए ए त्यहाँ हाँस हेर न, हाँस यस्तो राति पनि हाँस हेर न, देख्यो नि।
जाडो नै हुँदैन दिनहुँदै।
स्काई ट्री गर्ने ठाउँनिर त होइन, त्योभन्दा वरपट्टि छ। सरिता बहिनी चाहिँ क्रस गरेर गइसक्यौँ। हामी चाहिँ रातो सिग्नल बनिरहेको छ, सिग्नल नि सिग्नल त्यो भएर कुरिरहेछौँ। पारी टाढो हेर्दा त देख्दिनँ, मोबाइलबाट हेर्दा चाहिँ युनिक्लो, टोकियो, लोफ अनि यता के हो देखिनँ, एबिसी मार्टहरू देख्दो रहेछ। क्लियरली चाहिँ म देख्न सक्दिनँ किनकि मेरो आँखा चस्मा लाउनु पर्ने छ, त्यही भएर। यो मुर्दाको कुकुरले यसो तर्साइदियो हामीलाई एकचोटि डाका। यो साथी कोही छैन, कुकुर लिएर हिँड्छन् यहाँको बेहोरा। हाम्रो सरिता बहिनी चाहिँ रातो सिग्नल नहेरिकन टुई टुई गइदियो, त्यो भएर हामी चाहिँ पछि पछि आएको हौँ।
अगाडि अगाडि
हामी माथि जाँदा टिकट लिनुपर्छ होला है, जान त चाहिन्छ होला, आधी बाटोसम्म जाउँ भने फर्क्यौँ होला।
माथि जाँदा मात्रै टिकट खै थाहा भएन यहाँ
पुरै झिलिमिली छ अहिले पनि, न्यु इयर लागेको छ नि त यिनीहरूलाई। त्यो के गरी लागेको फेरि
स्टाइल होइन।
This is
खै खुट्टा, फेरि खुट्टाको स्टाइल खै त, कुन स्टाइल रे?
कलेजबाट यस्तो लाग्यो, टक्क कोट लगायो,
हामीले पनि लगाउँथ्यौँ कोट, हामीले पनि लगाएको हो, हामीले नि कलेज पढेको हो।
लास्टै खतम। यस्तो यस्तो लाउनु नदिने है, कालै लगाउनु पर्ने मफलर पनि।
हो हो यस्तै हो हो, किनभने हाम्रो स्कुलमा DID नै हुँदैन थियो।
बिहाले लास्ट दुख दिन्छ, मारिदिन्छ नि।
DID भनेको के हो भने थाहै थिएन मलाई है।
टोकियो स्काई ट्री अहिले कति बज्यो बेलुकाको 7 क्या भइसक्यो। हामी चाहिँ अहिलेसम्म यहीँ घुम्दैछौँ। क्यामेराम्यानमा चाहिँ हाम्रो बहिनी हुनुहुन्छ सरिता बहिनी। मलाई चाहिँ निद्रा लागेर एक दिन सुतेर उठेको हो। कस्तो निद्रा लागेछ कि साँच्ची भने म। ज्योति मगरको गीत छ त, पिसाब लाग्यो पिसाब लाग्यो भन्ने ज्योति मगरको गीत सुने।
छट्टै गाडी रोक भन्ने मलाई सुनेको छ।
ओ त्यो
टिरिङ टिरिङ होइन घन्टी
फोटो देख्दा पो कस्तो राम्रो आउँछ कि के भयो यो?
कता
तर सरिताको मात्रै राम्रो आउँछ कि गोरो भएर रहेछ, अरू सबै कालो आउँछ।
बेजार नहान्नु यार, लास्टै बेजार।
Finally we are out. जाडो भयो धेरै नै जाडो। ओ यो त भित्र जाने रहेछ नि त। अनि हामी कहाँ गएको यो?
कहाँनिर जाने हामी? यतैतिर होला नि। त्यहाँ भिडियो खिच्नु त भिडियो
नेपाली, म नेपाली ढाका टोपी लगाएर पनि आउनु हुँदो रहेछ।
भिडियो खिच्नु हामीलाई पनि खिच्नु न, हामीले काटेर हाल्नुहुन्छ कि टिकटक
होइन नकाटे पनि फुल फुल कस्तो राम्रो आउँदो रहेछ हौ यो त।
यहाँबाट चाहिँ स्काई जानु।
हो हो हो, कति अग्लो हौ, फोटो खिच्दै उत्तानो पर्नु पर्ने।
कतापट्टिबाट छन्
ल यहाँभित्र काम गर्ने मान्छे रहेछ, त्यही भएर होला। म त के खोज्छ भन्छु क्या। अन्त अघि आज जस्तो ठाउँ जस्तो हुने के
अघि हाल्छ
है।
तर
झिलिमिली झिली। हामी चाहिँ अब स्काई ट्रीदेखि हामी आउट हुने क्रममा छौँ। साह्रै जाडो भइसक्यो। थर र थर र थर र कामेको अवस्था हो। अब गुड बाई।
के को जिरिमिरी
हामी चाहिँ रातिको 8:30 भइसक्यो। इकेबुकुरोमा खानासाना खाएर जाउँ भनेको प्रायः रेस्टुरेन्ट सबै बन्द रहेछ, त्यही भएर यतिकै घुमेर हिँडिरहेको छौँ। एउटा रेस्टुरेन्ट त भेट्टा छौँ, खुल्ला छ कि बन्द छ, अब त्यही रेस्टुरेन्टमा पुगेर नै थाहा हुन्छ। हामी चाहिँ बल्ल बल्ल लाइन बसेर अब चाहिँ खानालाई भित्र छिरेछौँ। अर्डर गरिसक्यौँ, अब एकैछिनमा फेरि टाइम आउँछ होला, अनि खाएर घर जाने हो। चाहिँ यता छ, जति बेला पनि ठुसुक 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 ठुसुकिरहेको छ।
गिलासै मन परेन।
यहाँको ग्लास यस्तो हुन्छ, नाक कोट्याउँछ त के हुन्छ त, कति दुखेछ यहाँ, तपाईँलाई थाहा छ मलाई कति दुखेछ भनेर। हामी चाहिँ खानासाना खाएपछि अनि घरतिर फर्क्यौँ। अनि सरिता बहिनी पनि गयो। आजको भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धन्यवाद। नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियो चाहिँ यति नै। धन्यवाद, बाई बाई।